यदि तपाईँको कसैसँग लभ परेको छ अथवा पर्दैछ भने उक्त केटीले तपाईँलाई 50 रुपियाँको रिचार्ज भरिदिनुहोस् भन्छ, तपाईँले सक्नु भएन भर्न र उक्त केटीले तपाईँलाई ब्लक हान्छ भने सम्झिनुहोस् त्यो रिलेसन पैसाका लागि मात्र थियो। त्यस्ता रिलेसनलाई अगाडि बढाएर काम छैन। सकिन्छ भने उसले ब्लक गर्नुभन्दा अगाडि तपाईँले आफै त्यो केटीलाई ब्लक गर्नुहोस्। तपाईँ सपना यत्रा ठुला ठुला देख्नुहुन्छ, जब स्क्रिन रोलिङ गर्दाखेरि यानि कि फेसबुक, टिकटक हेर्दाखेरि, युट्युब भिडियो हेर्दाखेरि 14 सेकेन्डको 12 सेकेन्डको जो भिडियो आउँछ नि, अरूले गरेका प्रगतिहरू देख्दाखेरि तपाईँलाई मैले पनि यस्तो प्रगति कहिले गर्ने, होइन आजै गरौँ कि के हो, एकछिनपछि गरिहाल्छु, भोलि बिहानै म यो लाइनमा लाग्छु र एचिभमेन्ट गर्छु जस्तो लाग्छ भने त्यो मूर्खता हो। सर्वप्रथम तपाईँले अरूले गरेको प्रगति हेर्नुभन्दा आफूले गरेको प्रगति अरूलाई देखाउनु धेरै महान हुन्छ र ठुलो कुरा हुन्छ। संसार बदल्ने सपना तपाईँ देख्नुहुन्छ तर आफू बदलिनुहुन्न, सबैभन्दा ठुलो कमजोरी यही हो। त्यसैले सर्वप्रथम आफू बदल्नुहोस्, त्यसपछि समाज बदलिन्छ र अरू बदलेको तपाईँले देख्नुहुन्छ। केटा मान्छेको गोजीमा जब सुख हुँदैन नि, तब केटा मान्छेले यो समाज के हो, यो संसार के हो त्यतिखेर यथार्थ थाहा पाउँछ। र केटी मान्छेको जब सुन्दरता हुँदैन नि, त्यसपछि यो समाज संसार के हो उहाँहरूलाई सोध्नु, उहाँहरूले यथार्थ बुझेको हुन्छ कि यो समाजको यथार्थ त्यतिखेर थाहा हुन्छ। दुइटैलाई पैसा चाहिन्छ, तर सब बढी जस्तो चाहिने केटा मान्छेको गोजीमा पैसा चाहिन्छ, तब मात्र त्यो केटाको मूल्यवान हुन्छ, समाजले भ्यालु गर्छ। होइन भने त्यो मान्छेको रहनु र नरहनु कुनै अर्थ हुँदैन। स्कुल लाइफदेखि आफूलाई बिल्डअप गर्नुहोस्। केटी मान्छेको च्याटिङ, डेटिङ, फाइट अनि चाउमिन च्यालेन्ज घुम्ने सुन्ने कुराहरू यी छोडिदिनुहोस्। यी कुराहरू पछि हो गर्ने, यी कुराहरूको समय आउँछ। जो मान्छे टिनेज पुग्दै नपुग्दै लभमा पर्छ त्यो मान्छेले मरिहत्ते गरी छिटोभन्दा छिटो बिहे गर्छ, उसका छिटोभन्दा छिटो सन्तान हुर्किन्छन् र उसले गर्नुपर्ने डेलिभरी चाहिँ आफ्नो लाइफ गोलको लागि जो टाइम दिनुपर्ने हो त्यो अलिक कम हुनसक्छ र कमै हुन्छ। केही मान्छे होलान्, हजारमा 10-20 जना होलान् उहाँहरूले समयमा प्रगति गरेको, नभए यस्तो लभ चाँडै गरेर चाँडै फेल खाने मान्छेहरू पनि छन्। त्यसैले बिल्ड गर्नुहोस् लाइफ, जागिर खानुपर्छ भन्ने होइन, आफ्नो बिजनेस इस्टाब्लिस गर्नुहोस्। तपाईँसँग के छ क्षमता, तपाईँसँग के छ, तपाईँले भविष्यमा गर्न खोजेको के हो। अहिले अधिकांशले नेपालमा सरकारी जागिर खानुपर्छ भन्ने यो हाम्रो दिमागमा चाहिँ नि भरिदिएको छ कि सोसाइटीले, त्यो गलत हो साथीहरू। सरकारी जागिर नै खानुपर्छ भन्ने गलत हो। तपाईँले आफ्नो एउटा चाहिँ पेट पाल्ने अवसर जसरी पनि जिउन सक्नुहुन्छ, जसरी पनि गर्न सक्नुहुन्छ, त्यो कसैले रोक्न सक्दैन। किनकि यो संसारमा बेरोजगार भएको मान्छे के कहिले भोकै मरे सुन्नुभएको छ अथवा उसको बिहे नै नभएको सुन्नुभएको छ? छैन नि, त्यस्तो हुँदैन नि। हो, त्यसैले आफू कसरी बाँच्ने, आफू कसरी अगाडि बढ्न सकिन्छ, अझ त्यसलाई दिन प्रतिदिन राम्रै गर्दै जाने हो। ठेलाबाट व्यापार गर्दा पनि सुरु हुन्छ हो। सबैभन्दा बढी ठेला व्यापारीले कमाउँछ, उहाँहरूले किन ट्याक्स तिर्नै पर्दैन, सटर भाडा तिर्नै परेन, साँझ साँझ 5-6 हजारको कमाइ भएको हुन्छ। 5-6 हजारको भनेको कति हो? 5-6 हजार एग्रिमेन्टमा कमाइ भयो भने ल 3,000 एक्स्ट्रा भयो बचे पनि 3 3 90,000, 90,000 कुनै स्यालेरीमा पाइन्छ? काम गरेर पाइँदैन नि। तपाईँको ठेला व्यापारले नर्मल्ली 2 लाख जति सेभिङ गर्छ नेपालमा। अब अहिलेको युवावर्गहरू, पिँढी युवाहरूलाई चाहिँ 2 लाख कमाउनलाई अमेरिका जानुपर्ने हुन्छ, जापान जानुपर्ने भयो अवस्था आइरहेछ। त्यसैले म के भन्छु भने तपाईँले यदि मेरो कुरा सुनिराख्नु भएको छ भने तपाईँले 2 लाख कमाउनलाई, 1 लाख कमाउनलाई विदेशै जानुपर्छ भन्ने छैन। तपाईँले सबैभन्दा बढी काठमाडौँमा कसले कमाउँछ भन्दाखेरि यो फुटपाथ तरकारी पसलहरू छ नि, उहाँहरूलाई सोध्नु, उहाँहरू तपाईँलाई बुझ्नु, उहाँहरूको 1 लाखभन्दा माथि हुन्छ जहिले नि महिनामा 1 लाखभन्दा माथि नै हुन्छ हो। त्यसैले उहाँहरूलाई के कुरो के उहाँहरूलाई चाहिँ सटरको टेन्सन हुँदैन कि सटर कहाँ खोज्ने, कहाँ भाडा तिर्ने भन्ने टेन्सन नै हुँदैन उहाँहरूलाई चाहिँ। त्यसरी पनि उहाँहरूले व्यापार गर्नुभएको छ। ऊ यहाँ तल हाम्रो घरको अगाडिको तलपट्टि एउटा चटपटे व्यापारी छ, उसको साइकलमा चटपट साइकल पनि छैन हो, यस्तो यहाँ ठेल टाउकोमा लिन्छ अनि आफू यहाँ अड्काउने त्यो डन्डा यहाँ लिन्छ, जान्छ अनि साँझ 3 बजेपछि रातिका 7 बजेसम्म बस्छ त्यहाँ है। अस्ति सोधेको त्यो भाइलाई, के छ भाइ, कति छौ कमाइ तिम्रो यार भनेको, एउटा पसलको अगाडि साइडमा रोडमा उभिएर यसो टाँगा लाएर, बुझ्नु चटपटे व्यापारी कसरी हिँड्छ, टाँगा लाएर बसेको थियो। यसो सोचेँ यहाँ हाम्रो घरबाट गएर खाइन्छ खान्छन्, म त खासै मन पराउँदैन। त्यो दिन चाहिँ म त्यहाँ पुगेको थिएँ, मैले टेस्ट गरेको, मिठै थियो। सोधेँ, भाइ कति हुन्छ कमाइ भनेको, कति कमाउँछ? 5,000।
दिनको भनेको हाँसेर भन्दै थियो, कहिलेकाहीँ हुन्छ दाइ भन्थ्यो। 5,000 भनेको नर्मल्ली त्यसको चाहिँ 4,000 हुन्छ है, 4,000 नर्मल्ली हुँदो रहेछ। कहिलेकाहीँ 5,000 भनेको दिनको भुजा लसुन प्याज अनि निचोरेर खर्क घुमाएर 5,000 दिनको कमाउनु भनेको 5 3 15, 1,50,000 महिनाको कमाइ हुन्छ। त्यसले कति इन्भेस्ट गरेको थियो? भुजा लसुन प्याज यताउता किन्दाखेरि त्यसले चाहिँ बढीमा बढी महिनाको त्यसको चाहिँ नि 10-15 हजार खर्च हुन्छ होला क्या। 10-15 हजारको सामान किनेर 1,50,000 उसले कमाउँछ। अनि उसले भाडा पनि तिर्नु परेन, कसैलाई ट्याक्स पनि तिर्नु परेन, उसको त कमाइ राम्रो भयो नि त। उसँग सिप थियो, सिप जोसँग हुन्छ उसले गर्न सक्छ। तपाईँहरूसँग पनि सिप छ भने तपाईँहरूले चाहिँ केही गर्नु पर्दैन, तपाईँहरू आफ्नो भएको सिप पहिचान गर्नुहोस्, त्यही सिपको आधारमा चाहिँ नि बिजनेस सुरु गर्नुभयो भने महिनाको 1.5 लाख कमाउँदो रहेछ नि त उसले। त्यही हजार अब 1.5 लाख कमाउने मान्छे जापान पुगिरहेछ होइन। सिप नहुनेले अब पुग्नु पऱ्यो होइन। उसँग सिप थियो, उसँग अन्य धेरै ठुलो लगानी गर्ने थिएन ठाउँ, तर बिजनेस भनेको सानै सानो लगानी गरेर गर्ने रहेछ भन्ने कुरा त्यो भाइबाट पनि बुझियो। यस्ता थुप्रै उदाहरणहरू छन् होइन, हामीले देखेका र गर्न सकिने उदाहरणहरू छन्। तपाईँहरूले पनि आफूमा भएको सिप घरमै बसेर पहिचान गर्न सक्नुहुन्छ। अब भनौँला घरमा के गर्ने त भन्दाखेरि त घरमा भएको त तपाईँले सोसल मिडिया चलाउन सक्नुभयो के अरे, तपाईँले घरमै जे पकाएर खाएको होइन, इटिङ फुटिङ च्यानल भन्ने यस्तो युट्युब पनि खोल्न सक्नुभयो। त्यही च्यानलबाट भिडियो अपलोड गर्दै जाँदाखेरि तपाईँको प्रमोसन हुन्छ, तपाईँ ब्रान्डिङ गर्न सक्नुहुन्छ भोलि, तपाईँको नेम फेम अनि इन्कम सबै त्यसबाट हुन्छ कि हुन्छ। तपाईँले घरबाट बसेर अनलाइन सामान गर्न सक्छ, विदेशबाट कसैको अनलाइन काम गरिदिन सक्नुभयो, एजुकेटेड च्यानल खोलेर पढाउन सक्नुभयो। अहिले पढाउन स्कुलमा जानु पर्दैन कि, पढाउनलाई स्कुलमा गएर मास्टरै बन्नुपर्छ भन्ने छैन। एउटा बोर्ड किनेर यहीँ कोठामा ऊ त्यहाँ बोर्ड त्यसै राखेर त्यहाँ लेखेर यसरी भिडियो खिचेर युट्युबमा अपलोड गऱ्यो भने तपाईँको चाहिँ नि पढाएको मानिन्छ, त्यो तपाईँ शिक्षक हुनुभयो। त्यही भिडियोहरू हेरेर भोलिको तपाईँको च्यानल चल्यो भने राम्रो एउटा चाहिँ नि कमाइ हुन्छ। त्यसमा चाहिँ मैले देखेको छु, साथीहरूले गरिराख्नु भएको छ, उहाँहरूले कमाइराख्नु भएको छ है। यस्ता थुप्रै मोटिभेसनल कुराहरू छन्, गर्न मन लाग्छ, तर हामी आफैले गरेका हुँदैनौँ नि त। यो भनेको प्र्याक्टिकल कुराहरू हो, प्र्याक्टिकल गऱ्यो भने मात्रै हुने हो इन्कम, तर हामी आफैले यसलाई चाहिँ लागु नगरेको हुँदाखेरि चाहिँ नि केही पनि हुँदैन कि भन्ने हुन्छ, तर गऱ्यो भनेपछि हुँदो रहेछ भन्ने साथीहरू बुझ्यो। अहिले मकैको सिजन छ, घरमा मकै फलेको छ, त्यो मकैलाई चाहिँ हामी यहाँ चोक चोकमा चाहिँ नि आगो बालेर भुटेर के अरे काँचो मकै बेच्दै हुनुहुन्छ नि त, आमाहरूले, दाईहरूले, दिदीहरूले सबले बेच्नुहुन्छ। त्यो मकै घोगा बारीबाट डाइरेक्ट बेच्दाखेरि 10 रुपियाँ बेचिन्छ, 15 रुपियाँ बेचिन्छ भने त्यसलाई पोलेर बेच्दाखेरि 35 रुपियाँमा बेचिन्छ, कसैले 40 रुपियाँ, कसैले 50 रुपियाँ भन्छ क्या। हो, त्यो बिजनेस हो, त्यसलाई इन्टरप्रेनरसिप भन्छ क्या। एक ठाउँबाट लगेर अर्को ठाउँमा त्यसलाई थोरै मोडिफाई गरेको। त्यो मकै जो काँचो हुँदाखेरि 10 रुपियाँमा बेचिन्छ भने त्यसलाई पकाएर, त्यसलाई डढाएर, त्यसलाई नुन तेल लगाएर बेच्दाखेरि चाहिँ 50 रुपियाँ बेचिन्छ। हो, यदि केही बनिनु छ भने त्यो काँचो मकै जस्तो होइन, त्यो काँचो मकै त मकै हो नि त, त्यो पोले मकै, काँचो मकै 10 रुपियाँमा, पोले मकै 50 रुपियाँमा कसरी गर्दा भन्दाखेरि यो काँचो मकै पोलेको मकै बनिनलाई चाहिँ नि ताप राप मेहनत सब सह्यो नि त, त्यो आगोमा पोलिनु पऱ्यो, दुःख पायो, घर्षण भयो, हरेक कुरा पोल्यो नि त। 10 रुपियाँबाट सिधा त्यसको भ्यालुएसन कति भयो त? 50 रुपियाँ भ्यालु भयो। त्यही मकै हो 10 रुपियाँको, त्यही मकै 50 रुपियाँ भयो। कति? 2 मिनटभित्रमा आगोमा पोल्दा पोल्दै है। जीवन पनि यही हो साथीहरू, तपाईँले आफ्नो जीवनलाई कोरा कागज बनाउन कि रङ्गिन कागज बनाउन त तपाईँको हातमा छ। मेहनत गर्नुहोस्, कुनै पनि फिल्डमा मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, आज होला भोलि, आज नहोला भोलि होला, पर्सि होला, दुःख गर्नुहोस्, दुःख गर्नुहोस्, दुःख गरे अनुसार केही न केही त रिजल्ट आउँछ के। यही 10 रुपियाँको मकै काँचो हुँदा 10 रुपियाँ, पाके हुँदा पोल्दाखेरि 50 रुपियाँ भयो। जस्तै तपाईँले केही न केही आफ्नो जीवनमा चेन्ज, लाइफमा चेन्ज गर्न सक्नु भएन भने केही पनि हुँदैन। त्यसैले चेन्ज गर्नुहोस्। तपाईँ सुतेर अरूका मात्र भिडियो हेरेर केही पनि पाउनु हुँदैन के, तर ज्ञान चाहिँ पाइन्छ है। यो ज्ञानलाई सदुपयोग गर्नुपर्छ। तपाईँ ल मान्नुहोस्, तपाईँ अहिले केही काम पार्ट टाइम विद्यार्थी भयो भने पार्ट टाइम गर्न खोजिहाल्नुहोस् अहिलेदेखि। चाइनातिर विदेशतिर चाहिँ पार्ट टाइम जब गर्दै पढ्छ मान्छेले, यार नेपालमा मात्र हो के मास्टर डिग्री सकिहाल्छ, के गरे हुँदैन। त्यसैले अहिलेदेखि लाग्नुहोस्, उठ्नुहोस्। यो मेरो सुझाव हो तपाईँहरूलाई।